भरोसा गर्न, विश्वास गर्न हिब्रू 11:1मा जुन लेखिएको छ,
It means that you come to a place where you are sure that it belongs to you.
हामी त्यस्तो अवस्थामा आइपुग्छौँ कि यो पक्कै मेरो लागि बनाएको, मैले पाउँछु भनेर विश्वास गर्ने अवस्थामा आउँछौँ।
You are sure that you have the answer.
हामीले प्रार्थनाको उत्तर पाइसकेका छौँ भनेर पक्का विश्वासमा आउँछौँ।
When we seek God for the understanding,
जब हामीले परमेश्वरलाई खोज्दछौँ समझ शक्ति खोलिदिनुहोस् भनेर,
Father, your word says that these things belong to me,
अनि परमेश्वर, तपाईँको वचनले भन्छ यो कुरा त मैले प्राप्त गर्नुपर्ने, पाउनुपर्ने हो भनेर,
but it is not happening in my life,
तर मैले खोइ मेरो जीवनमा पाएको छैन।
so I must not understand what your word is saying.
अनि मैले बुझिनँ तपाईँले के भन्नुभएको प्रभु यो वचनमा।
Give me understanding,
मलाई समझ शक्ति दिनुहोस्, यो वचन बुझाइदिनुहोस् भनेर।
and I will have what you say.
अनि मैले तपाईँले भनेको कुरा पाउँछु, मलाई बुझाइदिनुहोस्। गरिरहेको छु।
Is based on relationship.
यो परमेश्वरसँग हाम्रो व्यक्तिगत सम्बन्धमा भर पर्ने, निर्भर गर्ने विश्वास हो।
You see, in the Old